नेपालमा भेटियो डरमर्दो मान्छे खाने खतरनाक दह। यो दहले मान्छे खान्थ्यो।
मान्छेलाई खाइदिन्थेछ।
हजुर, कि मान्छे खाने दह पो रहेछ त दाइ?
हजुर, त्यो भूतले चाहिँ मान्छे नै खाने, अब मान्छे खायो त्यो ढुङ्गा सँगसँगै तानेर झार्ने पनि गर्थ्यो अरे भन्ने त्यति बेलाको चाहिँ यो वास्तविक कुरो हो।
दहको छेउमा जाने बित्तिकै यो दहले मान्छेलाई तानी झार्छ अनि दहको पिँधमा लगेर आफ्नो आहारा बनाउँछ।
र यहाँनिर चाहिँ मान्छेहरूलाई ले चाहिँ यहाँनिर ढुङ्गो हान्दाखेरि त्यो ढुङ्गो सँगसँगै तानेर मान्छेलाई खाइदिन्थेछ।
आज पनि मान्छेहरू यस दहमा एक्लै गयो भने मान्छेलाई खान्छ भन्ने विश्वास गर्ने गर्दछन्। यस दहसँग धेरै खतरनाक काली लाग्दो कथाहरू जोडिएको छ।
यो भुत दहमा चाहिँ भूत पहिला निकै ठुलो भूत बस्ने गर्थेछ।
हजुर।
कसै कसैले भन्ने पनि गर्छन्, कालीनाग पनि बस्ने गर्थेछ,
यो दहमा धेरै मान्छेले ज्यान गुमाइसकेका छन्। सामान्य मान्छेदेखि तन्त्र मन्त्र गर्नेसम्म मान्छेहरू मरिसकेका छन्। अनि आज पनि घुम्छ ती मरेका मान्छेहरूको आत्माहरू दहको किनारैभरि।
ले खाइदिने गर्थेछ मान्छेलाई। अनि त्यो भएको हुनाले त्यहाँनिर बुढापाकाले भन्ने गर्थे अरे, त्यो दहमा त नजानु है नानीहरू, त्यहाँनिर केही कतिकालले ढुङ्गो लडेर झऱ्यो भने पनि तिमीहरूको लाभा के अरे खाइदिन्छ, तिमीहरू चाहिँ हामीहरू बाँचिँदैन, त्यहाँ नजानु।
7 जना धामीहरू तन्त्र मन्त्र खेलाउँदै यस दहमा बस्ने मान्छे खाने भूतलाई भगाउन खोजे, तर उल्टै भूतले धामीहरूलाई असफल बनाइदिए। सकेन कसैले पनि ज्यान जोगाउन।
7 जना धामीले त्यो भूतलाई मार्नको लागि प्रयास पनि गरेको रहेछ। प्रयास गर्दा 7 जना धामी चाहिँ यहाँ वरिपरि बसेर चिन्ता बस्दाखेरि एउटा जान्ने धामीले चाहिँ दहभित्र पसेर त्यो भूतलाई निकालेको रहेछ। त्यो धामीलाई चाहिँ उल्टो तानेर लगेर त्यो धामीलाई त्यहीँ सकेको रहेछ, तर
भनेपछि चाहिँ धामीलाई पनि भूतले खाइदियो।
खाइदियो।
दह खसेको ठाउँमा मुटु कमाउने खतरनाक भुवाहरू उड्दै गरेको कालो न कालो दह छ, जुन मान्छे खाने दह कुइनेडोमा अवस्थित छ।
मलाई चाहिँ एकदम हेर्नलाई अलिकति डर पनि फिल भयो।
रिकर्डै छ ल,
हजुर हजुर, यहाँबाट ठ्याक्कै छाँगा खसेको रहेछ है त्यो, एकदमै छाँगा रहेछ अनि गहिरो ताल रहेछ तल चाहिँ।
रिकर्डै छ होला है। ए हजुर हजुर।
अनि हेर्नलाई पनि यहाँबाट अलिक रिङ्गटा चलेको जस्तो फिल हुँदो रहेछ कि।
दहमा धेरैले बहादुरी देखाउने कोसिस गरे, तर दहले मारेरै छाड्यो अनि लगेर गए मृत्युको मुखमा। फर्केनन् कहिले तिनीहरू, बिलायो जीवनलीला यही दहमा।
पनि आउँछन्। र यहाँ माथि एकजना गिरी बुढा मान्छे छन्, उनीले चाहिँ तपाईँको यहाँनिर उनीहरू बाल्यकालमा हुँदाखेरि यहाँनिर ढुङ्गा हान्दाखेरि पनि उहाँहरूको जिउभरि खटेराहरू आउँथ्यो अरे। ढुङ्गा सँगसँगै मान्छे नै झर्ने।
ए ढुङ्गा चाहिँ कतातिरबाट, यतातिरबाट हान्थ्यो होला मान्छे?
हजुर, यो माथिल्लो डाँडाहरूबाट कता कताबाट हान्दाखेरि त्यो ढुङ्गा सँगसँगै तानेर झार्ने पनि गर्थ्यो अरे भन्ने त्यति बेलाको चाहिँ यो वास्तविक कुरो हो।
थरथरी मुटु काम्छ यो दहमा पौडी खेल्नुभन्दा अगाडि। कालीनागको कथा सुनेर नै मान्छे यस दहको पानी छुन पनि डर मान्दछन्।
अलिकति डर पनि हुन्छ, त्यो भुत दह भनेपछि केही बित्तिकै त डर भइहाल्छ। बास गर्ने कुनै भूत प्रेतले चाहिँ खाइदिन्छ, के अरे खाइदिन्थ्यो भन्ने कुरा हाम्रो राई कल्चरमा पनि।
राणाहरूले किराँतीहरूको फाली दिए, किराँतीहरूको देउता ढुङ्गो। अचानक रातिको 12 बजे उक्त दहमा भाले बास्न थाल्यो। ढोल झ्याम्टा पनि आफै बज्न थाल्यो।
त्यहाँनिर दिउँसोको 12 बजे र रातको 12 बजे ढोल झेम्टा र भाले बासेर, ढोल झेम्टा बज्ने र भाले बासेर त्यहाँनिर चाहिँ आवाज दिइरहन्थ्यो अरे।
नमस्कार साथीहरू, आज हामी भोजपुर जिल्लाको टेम्केमैयुङ गाउँपालिकामा अवस्थित रहेको मान्छे खाने दहसम्मको यात्रामा जाँदैछौँ। ल है त साथीहरू, लागौँ है त मान्छे खाने दहसम्मको यात्रामा। यस दहलाई भनिन्छ भुत दह। खोजमा छ भुत दह। आज पनि यस दहको खोजभित्र भूत खेल्छ भन्ने स्थानीयको विश्वास रहेको छ। आज हाम्रो यात्रा मध्य पहाडी लोकमार्गलाई पछ्याउँदै मान्छे खाने दहसम्मको हुनेछ। यो दह टेम्केमैयुङ गाउँपालिकाको वडा नम्बर 2 र 3 को सिमानामा अवस्थित छ। यस दहको बारेमा थोरै मात्र मान्छेहरूलाई जानकारी छ।
यदि तपाईँहरू पनि यस दहसम्म जान चाहनुहुन्छ भने एक्लै नजानका लागि म सुझाव दिन चाहन्छु। जसरी यो दहसँग जोडिएका किंवदन्तीहरू छन्, त्यस्तै नै प्रत्यक्ष गएर हेर्दाखेरि यो दहसम्म एक्लै जानु एकदमै जोखिमपूर्ण नै छ। त्यसैले यदि तपाईँ पनि यस दहसम्मको यात्रामा जाने सोच बनाउँदै हुनुहुन्छ भने कृपया कोही साथी लिएर मात्र यस दहसम्म भ्रमण गर्नुहोला भन्दै अबको यात्रालाई थालनी गरौँ।
ल साथीहरू, अब चाहिँ हामी भाले बाँच्ने दहसम्म पुग्न पुग्न लागिसकेका छौँ। अब खासै धेरै छैन, अब खोलाको आवाज पनि सुनिन सुरु भइसक्यो। अब लगभग लगभग 15-20 मिनटमा पुगिन्छ होला सायद। आज हामी विशेष गरेर भोजपुर जिल्लामा रहेको याङटाङ दहसम्मको यात्रामा छौँ र जसलाई भाले बाँच्ने दह पनि भनिन्छ भनेर अध्यक्षज्यूले भनिरहनु भएको छ। र उहाँ अघि अघि हामीलाई त्यहाँसम्म लगेर गइरहनु भएको छ। र यो चाहिँ ठ्याक्कै हाम्रो टेम्केमैयुङ गाउँपालिका वडा नम्बर 2 र 3 को सिमानामा पर्छ भन्ने पनि हामीले सुने हो। अझ हामी त्यहाँ तलै गएर त्यो दहको विषयमा कुराकानी गर्नेछौँ। हाम्रो अध्यक्षज्यू र हाम्रो भाइ चाहिँ निकै तल पुगिसक्नुभयो। अध्यक्षज्यूले हामीलाई निकै अगाडि बढाइसक्नु भएको छ भने हामी पनि पछि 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 लाग्दैछौँ। ल अब हाम्रो साथीहरू चाहिँ पर पुगिसक्नु भयो। यहाँ चाहिँ यस्तो बरपिपलको रुखहरू यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ। को को साथीहरू यो बाटो हिँड्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अरू त्यस्तै अब हामीलाई चाहिँ अध्यक्षज्यूले लगभग लगभग पुऱ्याउनै आँटिसक्नु भएको छ। र यो माथि चाहिँ यो जुन अस्ति छ हाम्रो यो तिन छाके झरना अस्ति हामीले कभर गरेका थियौँ, त्यो झरना चाहिँ यहाँ माथि पर्छ। तर अहिले चाहिँ जङ्गलले पूर्ण रूपमा छेकिसकेको रहेछ। धेरैजना साथीहरूको पहिलाको भोजपुर जाने बाटो हो यो चाहिँ। र भोजपुर सदरमुकामतिर जाँदाखेरि चाहिँ अन्नपूर्णतिरको साथीहरूले यो बाटो प्रयोग गर्नुहुन्थ्यो अरे भन्ने मैले सुने हो। अब यो बाटो चाहिँ हेर्नु भने लगभग लगभग त्यस्तो अहिले चाहिँ क्लिन गरेको रहेछ। त बर्खा मासको समय आयो भनेदेखि त निकै ठुलो झोडघारीहरू छ जस्तो लाग्यो है मलाई। यहाँ चाहिँ सागर भाइ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
पहिला धेरै मान्छे हिँड्ने बाटो नै यही हो पहिलाको पुरानो।
ए हजुर
यो यहाँबाट चाहिँ भोजपुर जाने यहाँको दिनपाको खोटाङ समेतको मान्छेहरू भोजपुर हुँदै उता मधेस झर्ने बाटो हो यो।
हजुर, भाले बाँच्ने दहसम्म पुग्न चाहिँ कति बेर लाग्ला अध्यक्ष?
अब 10-15 मिनट 5-10 मिनट टाढो छैन, आइपुगिहाल्यो हामी दोभाने दह त पुगिहाल्यो।
ए धेरै धेरै टाढो छैन है? ए हजुर हजुर। ल अब चाहिँ हामी एउटा पुल आइपुगिसकेका छौँ। यो याङटाङ दोभान, याङटाङ खोला र त्यसपछि हाम्रो पिखुवा खोलाको दोभान हामी आइसकेका छौँ।
गहिरो रहेछ त यहाँ त दह त यहाँ।
ठ्याक्कै दह चाहिँ यही हो कि हो?
दोभाने दह यो हो, यहाँदेखि उँभो छ दहहरू।
ए हजुर, ए हजुर, ए
हामी यो तलबाट जान्छौँ।
ए हुन्छ हुन्छ।
जान सकिन्छ? सकिन्छ।
अब यहाँ एउटा पुल छ। यो पुल चाहिँ पहिलाको मूल बाटो जसले तपाईँहरूलाई चाहिँ भोजपुर सदरमुकामसम्म पुऱ्याउँथ्यो, त्यो मूल बाटोको पुल छोडेर हामी अब याङटाङ खोलातिर लाग्दैछौँ। अब यो खोला चाहिँ हेर्दाखेरि सानो छ, बर्खाको समयमा चाहिँ ठुलो हुन्छ। र यहाँ चाहिँ केही त्यस्ता दहहरू छन् जुन दहहरू हेर्दाखेरि चाहिँ एकदमै देख्दाखेरि नै एकदमै डेन्जर डेन्जर प्रकृतिको छ रहेछ। अब हामी लाग्दैछौँ। अब यहाँ चाहिँ हामी दोबाने दह भन्दो रहेछ। यो चाहिँ दोबाने दहबाट हामी थोरै माथि लाग्दैछौँ। अब एकदम जोगेर लागि परिरहनु भएको छ।
ल है ल है ल।
भाइ अब लाग्दै हुनुहुन्छ। अब हामी अर्को दह, यो दह चाहिँ यो दहबाट आउने बाटो यस्तो रिस्की थियो। यतापट्टि हाम्रो दह छ, कालो न कालो दह छ भने यतापट्टि चाहिँ ओडार जस्तो छ है। भुत दहको टाउकोतिर हामी जाँदैछौँ।
कडा रहेछ।
हजुर डेन्जर हो भाइ,
यहीँ होला अस्ति खाने फलामे।
होला होला भाइ, हो र हो र भाइ।
हेर्नु त।
यो ठाउँबाट पानी झर्दो रहेछ नि यो भुत दहमा।
ठ्याक्कै यो भुत दहमा चाहिँ यहाँबाट छाँगा रहेछ क्या, एकदमै छाँगा रहेछ अनि गहिरो ताल रहेछ तल चाहिँ।
हजुर हजुर,
अनि हेर्नलाई पनि यहाँबाट अलिक रिङ्गटा चलेको जस्तो फिल हुँदो रहेछ कि, अलिकति हाइट रहेछ दाइ होइन।
ए हजुर
तर साथीहरू चाहिँ पहिलाको जमानामा अब हिम्मतिलै हो, यहाँबाट चाहिँ जम्प गरेर उल्टी सुल्टी हान्ने गर्दो रहेछ।
हजुर
तर यो हेर्नलाई चाहिँ हामीले चाहिँ अलिक हिम्मतले पनि सकिएन, जस डेन्जर रहेछ त्यत्तिकै भुत केही न केही रहस्य नै होला सायद, एकदमै डेन्जर रहेछ।
हजुर। ए हजुर,
मलाई चाहिँ एकदम हेर्नलाई अलिकति डर पनि फिल भयो।
रिकर्डै छ ल। हजुर, रिकर्डै छ होला है।
हजुर के भन्नु, यहाँबाट ठ्याक्कै छाया खस्या रहेछ है त यो।
ए हजुर
दोभाने दहको अवलोकन गरेर यो भुत दहमा हामीहरू प्रवेश गरिसकेका छौँ।
हजुर
र यो भुत दहको चाहिँ किंवदन्ती के छ भनेदेखि यो भुत दहमा चाहिँ भूत पहिला निकै ठुलो भूत बस्ने गर्थेछ।
हजुर।
कसै कसैले भन्ने पनि गर्छन्, कालीनाग पनि बस्ने गर्थेछ यहाँ।
यहाँ हजुर
र यहाँनिर चाहिँ मान्छेहरूलाई ले चाहिँ यहाँनिर ढुङ्गो हान्दाखेरि त्यो ढुङ्गो सँगसँगै तानेर मान्छेलाई खाइदिन्थेछ।
पहिला।
र पहिला, धेरै पहिला कुरा, अहिले चाहिँ त्यस्तो छैन।
ए भनेपछि
र अहिले अनि
त जस मान्छे खाने दह पो रहेछ त दाइ।
हजुर
ए त्यही भएर यो दहको नामै भुत दह।
बुद्ध अनि त्यसपछिबाट 7जना धामीले त्यो भूतलाई मार्नको लागि प्रयास पनि गरेको रहेछ। प्रयास गर्दा 7जना धामी चाहिँ यहाँ वरिपरि बसेर चिन्ता बस्दाखेरि एउटा जान्ने धामीले चाहिँ दहभित्र पसेर त्यो भूतलाई निकालेको रहेछ। तर धामीहरू, अन्य धामी अथवा ढोले तालेहरूले चाहिँ ढोलझेम्टाहरू चाहिँ नबिसाइकन बजाउनु पर्ने ठाउँमा बिसाएपछि त्यो धामीलाई चाहिँ उल्टो तानेर लगेर त्यो धामीलाई त्यहीँ सकेको रहेछ। त्यसरी यसको चाहिँ कथा त्यस्तो छ। तर
भनेपछि चाहिँ तपाईँको धामीलाई पनि भूतले खाइदियो।
खाइदियो किन भन्नुहुन्छ, ढोलझेम्टा चाहिँ तपाईँको त्यति बेला ढोलझेम्टा भनौँ अब धामीको जुनै सामग्रीहरू नबिसाइकन बजाइदिएको भएदेखि त्यो भूत त्यति बेला मार्न सफल हुने थिएछ धामीले, तान्त्रिक धामीले। अब
हजुर।
अहिले बुझ्दाखेरि मन्त्र तन्त्र मन्त्र भएको निकै जान्ने धामी थिएछ भनौँ न।
ए हजुर। भनेपछि यो चाहिँ ठ्याक्कै कुन समयको कुरा हो भन्ने तपाईँलाई जानकारी त छैन होला।
त्यो यकिन छैन। हामीले यो पुस्ता हस्तान्तरण हुँदै आएर मैले पनि पुर्खाहरू बुढापाकाहरूको मुखबाट वृन्दबाट सुन्न पाएको मात्रै हो।
ए भनेपछि लगभग लगभग सत्ययुगकै कुरा होला यो।
त्यो म यकिन भन्न सक्दिनँ कहिले हो यो, कुन समयमा हो। मलाई लाग्छ हाम्रो पुर्खाहरूले थाहा पाएको भनेपछि 200-300 वर्ष अगाडि, 600 वर्ष अगाडि त्यस्तै लगभग हुनुपर्छ। र यहाँ माथि एकजना गिरी बुढा मान्छे छन्, उनीले चाहिँ तपाईँको यहाँनिर उनीहरू बाल्यकालमा हुँदाखेरि यहाँनिर ढुङ्गा हान्दाखेरि पनि उहाँहरूको जिउभरि खटेराहरू आउँथ्यो अरे।
ए
त्यस्तो कुरा पनि कथा उनीहरूले वास्तविक भोगेका व्यक्तिहरू पनि छन् केही एक दुईजना।
भनेपछि यो दहमा चाहिँ पौडी खेल्नुको लागि रिस्की रहेछ धेरै नै।
हजुर।
अब यो दहमा भनेपछि त सम्भवतः धेरै मान्छेहरू मरिसक्यो होला अहिलेसम्म।
र हामीले थाहा पाएपछि चाहिँ छैन, त्योभन्दा अगाडि चाहिँ हुन्थ्यो होला भन्ने कुरो हो। अब हामीले थाहा पाएको छैनौँ, यो दहमा हामीलाई आउँदैनौँ। र अहिले त्यस्तो भूत खेल्ने चाहिँ गरेको छ छैन, हामीलाई त्यो पनि जानकारी भएन र सुन्नमा आएको मात्रै कुरा हो।
ए जस पहिला चाहिँ यो दहमा भूत खेल्ने भएकोले गर्दाखेरि यो दहको नाम भुत दह रह्यो।
बुद्ध।
यो अर्को दहतिर लाग्दैछौँ। यो चाहिँ ढोल ढेम्चा बस्ने दह, यानि कि साकेला। बस हाम्रो अब चाहिँ कुन दह पऱ्यो अध्यक्षज्यू? भाले बास्ने दह। हजुर। ए अब हामी भाले बास्ने दहतर्फ अगाडि बढ्दैछौँ।
यहाँ त अनि
ए लड्नुहुन्छ है,
कडा रहेछ है, कडा।
धेरै अप्ठ्यारो बाटो रहेछ, बाटोमा एकदम जोगेर हिँड्नुपर्ने रहेछ।
अप्ठ्यारो बाटो पो आउँदैछ भन्दै हुनुहुन्छ है।
हो, जोगेर एकदम
भुत उही रहेछ,
झऱ्यो भने त सिधै भुत दह पुगिने रहेछ नि त होइन?
भुत
अध्यक्षज्यू पहिला यो हाम फाल्ने यहीँबाट हो,
त्यताबाट होला नि केटाहरू।
गहिरा चेक गर्दा यहीँबाट है, यत्रो हाइटबाट हाम फाल्थ्यो अरे।
तर यो डेन्जर रहेछ है भुत भन्ने चाहिँ यही हो।
हो, यहाँबाट खस्यो भने सिधै भुत दह पुगिने रहेछ।
लास्टै कडा।
हजुर, आम्मामा, बाटो त यस्तो छ त हौ। हेट
कहीँ कतै भने बाटो एकदमै अप्ठ्यारो अनि साँघुरो थियो। साँघुरो बाटोलाई चिचल्दा चिचल्दै हामीले याङटाङ खोलाको किनारै किनार हाम्रो यात्रालाई अगाडि बढाइरहेका थियौँ। याङटाङ खोला सानो अनि साँघुरो भए पनि एकदमै सुन्दर देखिरहेको थियो।
हेट तेरिका, एकदम जोगेर हिँड्नुपर्ने रहेछ है साथीहरू।
याङटाङ खोलामा ठाउँ ठाउँमा रुखहरू पनि लडेको देख्न सकिन्थ्यो। याङटाङ खोलाको कलकल आवाजको मिठो आवाज सुन्दै हामी भने अगाडि बढिरह्यौँ।
भाइ ल,
याङटाङ खोला एकदमै सानो भए पनि यसको सुन्दरता एकदमै मनमोहक देखिरहेको थियो। वरिपरिका वनजङ्गल, वृक्षहरू साथै प्राकृतिक सुन्दरताको मजा लिँदै र याङटाङ खोलाको कलकल आवाज सुन्दै हामी अगाडि बढिरह्यौँ भाले बास्ने दहसम्म पुग्नका लागि।
आमामा, यहाँ त कति धेरै रुखहरू लडाएको रहेछ हौ, बाफ्रे बाफ। हैट तेरिका, आमामा, लड्यो भने त सिधै। हैट तेरिका, डेन्जर रहेछ। आमामा, हैट, यस्तो डेन्जर रहेछ। अनि कहाँ फेरि अर्को यस्तो रुखै रुख भएको ठाउँ आयो। रुखको खुट्टाहरू चाहिँ कम्प्लिटली यसरी जम्मा गरेको रहेछ। ल, सासै बढिसक्यो हिँड्दा हिँड्दा हिँड्दा। अब अर्को भाले बास्ने दह हेर्न जाँदैछौँ हामी चाहिँ। भाले बास्ने दह आयो। ल, भाले बास्ने दह आइपुग्यो रे साथीहरू।
चराको चिरबिर आवाज सुन्दै हामी अगाडि बढिरह्यौँ। अब हामीलाई भाले बास्ने दहसम्म पुग्न त्यति धेरै समय लाग्ने छैन।
यस्तो छ बाटो चाहिँ। अब हामी यहाँबाट भाले बास्ने दहतर्फ लाग्दैछौँ अगाडि। है, यस्तो छ। अनि हाम्रो अध्यक्षज्यू चाहिँ पर पुगिसक्नुभयो, सागर भाइ पनि परै पुगिसक्नुभयो। अब यहाँ पनि हामी पुगिसकेपछि अध्यक्षज्यू यही हो भाले बास्ने दह।
कस्तो खतरा ठाउँमा लिएर फाल्दै
ओहो हो, डेन्जर छ त है। अनि उता खोला त सिधै झरेको छ नि त होइन? हजुर, ए
पुल त्यहाँबाट एकदम।
मान्छे नै हाम फालेर ओर्दो वारिपारि गर्छ भने त्यस्तो हो नि।
यो ए हो र, यो माथि यो देखिएको ठाउँबाट चाहिँ के अरे जम्प गरेर रे।
बाँदरहरू
हजुर, वारपार गर्छ मान्छेले पनि
मान्छे पनि सकिन्छ भन्ने खालको कुरो गर्छ, तर कसो आँट्छ यत्रो गहिरोदेखि
है। धेरै आँटी मान्छेले पनि सक्छ होला, तर यो दह त खासै गहिरो जस्तो छैन।
पहिला के अरे अहिले पुरिएको छ, माथि कुनामा छ नि त गहिरो।
भाले बास्ने दहसम्म ल्याइ पुऱ्याउनु भएको छ। अब यो हेर्दाखेरि चाहिँ ऊ पर जुन कुनामा देख्दै हुन्छ तपाईँहरूले, त्यहाँ चाहिँ पानी सिधै झरेको रहेछ। अनि त्यो पानी झरेको ठाउँमा चाहिँ निकै गहिरो छ भनेर अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। ठ्याक्कै त्यहाँ कति गहिरो छ अध्यक्षज्यू?
खोइ त्यो चाहिँ मापन गरिएको छैन, तर त्यो त्यहाँ गहिरै छ भन्ने मान्छेको सबैको कुरा चाहिँ छ।
ए जस मान्छे त्यहाँसम्म पुग्न सक्दैन होला।
पुग्थ्यो यो पौडी खेल्दा खेल्दै पुग्थ्यो, हामीहरूले खसाउँदाखेरि
ए हजुर,
पुग्छ त्यहाँनिर, किनभने त्यो त्यसै माथिदेखि छागा खसेको हुनाले पानीले खोल्ने न हो त, त्यो भएको हुनाले यो अवश्य छ त्यहाँ।
हजुर हजुर, ए हजुर
र यो भाले बास्ने दह चाहिँ झन् त्यो हाम्रो मुन्धुमसँग रिलेटेड शक्ति भएको दह भनेर भनिन्छ।
हजुर हजुर।
त्योसँग जोडिएको किंवदन्ती चाहिँ भन्दाखेरि हामी किराँत जातिहरूको, हामी किराँत हुन त जाति होइन, किराँत सभ्यता हो। राई जातिहरूको साकेन्वा, साखेवा, साकेला भनेर हामीहरू जहाँ जहाँ बसोबास गरेको फरक फरक भाषाले हामीहरू त्यसलाई बुझ्छौँ। र साखेवा भन्ने हाम्रो हेनखामा पनि भनेर भन्छौँ। त्यो चाहिँ पूजा गर्ने हाम्रो जुन चाहिँ ढुङ्गो हामीले पत्थर भन्नुपर्छ, त्यो देउता ढुङ्गो चाहिँ तपाईँको पर खोङटाङ र लुम्बुवाको बिचमा रहेको स्थानमा छ। त्यो त्यहाँबाट चाहिँ राणा कालमा त्यहाँबाट उठाएर लिएर यहाँ फालिएको रहेछ। र त्यहाँनिर चाहिँ तपाईँको त्यो ढुङ्गोमा चाहिँ हामीले राई जातिहरूले भालेको भोग दिने गरिन्थ्यो, सुँगुरको भोग के अरे भोग दिन्थ्यो र ढोल झेम्टा बजाएर गरिन्थ्यो, धामी नाक्सुङद्वारा गरिन्थ्यो।
हजुर हजुर,
तर त्यो ढुङ्गो चाहिँ त्यो संस्कार मेटाइदिनको लागि यहाँ लिएर तपाईँको त्यो दहमा फालिदिएको रहेछ। र राणाहरूले त्यो धामीहरूले चाहिँ थाहा पाएपछि, धामीहरूले थाहा पायो, त्यहाँ दिल्पाको मान्छेले थाहा पाएपछि आएर कम्मरमा डोरी बाँधेर चाहिँ तपाईँको त्यो भित्र पसेर दहबाट निकालेर अनि फेरि त्यही ठाउँमा लगेर राख्ने क्रममा एउटा ढुङ्गो चाहिँ तल झर्दाखेरि चोइटिएर रहेको हुनाले केही शक्ति साकेवाको केही शक्ति त्यो दहमा रहेको हुनाले त्यहाँ पनि केही शक्ति रहेको हुनाले त्यहाँनिर दिउँसोको 12 बजे र रातको 12 बजे ढोल झेम्टा र भाले बासेर, ढोल झेम्टा बज्ने र भाले बासेर त्यहाँनिर चाहिँ आवाज दिइरहन्थ्यो अरे।
राणाहरूले।
अनि त्यसपछिबाट त्यो ढुङ्गोबाट चाहिँ त्यो ढुङ्गो चाहिँ छिनामखुतिर लगेर साकेवा पुज्न थालेको भन्ने बुझिन्छ।
यस्ता प्राकृतिक स्थानहरू देख्दा साँच्चीकै नेपाली हुनुमा गर्व लाग्दछ। यदि तपाईँ पनि एकदमै एडभेन्चर यात्राको शौकिन हुनुहुन्छ भने यो स्थान तपाईँको लागि पनि एक आकर्षक गन्तव्य हुन सक्छ। तर यस्ता स्थानमा जाँदाखेरि एक्लै जानु अलिक जोखिम हुने भएकोले साथमा कोही लिएर जानुभयो भने अझ सुरक्षित हुन्छ। यस्ता पर्यटकीय स्थलहरूको बारेमा राज्य स्तरबाट नै अझ धेरै चर्चा र प्रवर्धन हुन जरुरी छ। राज्यले यस्ता कुना कन्दरामा लुकेर रहेका सम्पदाहरूमा पनि लगानी गर्न जरुरी छ। यस्ता स्थानहरूको सक्दो रूपमा प्रवर्धन गर्न सके अवश्य पनि नेपालले धेरै नै फाइदा लिन सक्ने सम्भावना देखिन्छ। भिडियो खिच्दा खिच्दै रात परिसकेको थियो। पुनः हामीलाई कुना कन्दराको अर्को नयाँ स्थानमा जानुपर्ने भएकोले हामी पुनः यस स्थानसँग बिदा मागेर अगाडि बढ्यौँ।
बिस्तारै जोगेर हेर्नु त। आम्मो, हाम्रो अध्यक्ष अगाडि बढिसक्नुभयो। आज चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ हाम्रो भुत दह, त्यस्तै भाले बास्ने दह लगायत केही दहहरू देखाउनको लागि आज हामी यसरी रात बिरात हिँडिरहेका छौँ। यो जमानाको यो खेत यस्तो झोर जङ्गल देख्दाखेरि त हेर्दा यहाँ त राम्रो धान फल्थ्यो होला पहिला।
हेर्नु न त्यहाँ।
कुन ढुङ्गा कहाँ? ए यो ठुलो ढुङ्गा।
बाघ बस्ने ओह्रालो यो तल मुनि थियो।
ए हजुर, यहाँ मुनि। ए हजुर
त्यो चाहिँ त्यो यहाँ एउटा यो गोकुलको बोट छ कि त्यो र यो बराबरी बढ्दै थियो अरे कि, हजुर।
हजुर, ए हजुर।
त्यहाँदेखि गोकुलको टुप्पी काटेपछि यो ढुङ्गो बढ्नु छोडेको अरे।